नमस्ते सम्पूर्णमा। हामी फिजिक्सको आज नयाँ च्याप्टर लिएर आएका छौँ। युनिट 15 अन्तर्गत, क्लास 10 को युनिट 9 अन्तर्गत हिट भन्ने पाठमा छौँ हामी। यो पाठमा रहेर आज हामी थर्मल शक्ति, ताप शक्ति, तापक्रम, निरपेक्ष शून्य, पानीको अनौठो गुण र यसको असर बारेमा अध्ययन गर्नेछौँ। योभन्दा अघिल्ला भिडियोहरूमा तपाईँहरूले राम्रो सुझाव सल्लाह दिनुभएको छ, त्यसको लागि धेरै धेरै आभारी छु। ढिला नगरिकन हामी क्लास सुरु गरौँ। हामीले थर्मल शक्ति र ताप शक्तिको बारेमा पहिलो क्लास, पहिलो टपिकलाई जाउँ। यसो हेर्दाखेरि थर्मल इनर्जी र हिट इनर्जी उस्तै उस्तै देखिए तापनि यसमा केही तात्विक भिन्नता भने छ। हाम्रो टपिकमा पनि सुरुमै त्यसैको बारेमा डिस्कसन राखेको छ। पक्कै पनि भाइ बहिनीहरू, हामी जाडोमा आगो तापेका छौँ, गर्मियामा बरफ खाएका छौँ। बरफ खाँदाखेरि चिसो अनुभव हुन्छ, आगो ताप्दाखेरि न्यानो अनुभव हुन्छ। हामी एकजना कोही बाहिरबाट डुलेर गएको छ भने भित्र जाँदाखेरि त्यही रुमकै टेम्परेचर पनि तातो अनुभव हुन्छ भने रुममा बसिरहँदाखेरि त्यही रुमकै टेम्परेचर पनि हामीलाई चिसो अनुभव हुन्छ। यो हुनुको कारण यी दुई मध्ये पक्कै पनि एउटा हो भन्ने कुरामा हामी अहिले निष्कर्षमा पुगौँला। अब थर्मल शक्ति र ताप शक्तिमा भिन्नता के छ त? है, उस्तै उस्तै छ यो सबै। थर्मल भन्ने बित्तिकै हिट भन्ने सँगै सम्बन्धित छ, हिट त हिट भइहाल्यो। अब थर्मल शक्ति भन्नाले ल हेर्नुहोस् त भाइ बहिनीहरू, अणुहरूको गतिशक्तिको योगफललाई थर्मल शक्ति भनिन्छ। ल हेर्नुहोस् त, यसलाई बुझ्नुभयो कि बुझ्नु भएन? ल हेर्नुहोस्, एउटा भाँडोमा पानीका पाँचवटा अणुहरू छन् मानौ। यो अणु 5 जुल काइनेटिक इनर्जीले चलिरहेको छ, यो 6 जुल काइनेटिक इनर्जीले चलिरहेको छ, यो 2 जुल मानौ है, सपोज यो 3 जुल, यो 7 जुल भनौँ। अणुहरूको गति शक्तिको योगफल। ल अब सबैको काइनेटिक एनर्जी जोड्नुहोस् त। यहाँ पाँचवटा मोलिकुल्सलाई, विभिन्न पाँचवटा मोलिकुल्सलाई देखाएको छ। 3 2 5, 5 6 11, 11 by 5 16, 16 र 7 23। अब 23 जुल चाहिँ के हुन्छ? थर्मल शक्ति हुन्छ, थर्मल एनर्जी हुन्छ। त्यस्तै गरी ताप शक्ति भनेको के हो त? अब हामीले अघिल्ला कक्षामा त अणुहरूको गति शक्तिको योगफल नै ताप शक्ति भनेर पढेका छौँ है। त्यो थोरै यहाँ अब हामी यहाँ आएर यसको कन्सेप्टलाई चेन्ज गर्नु जरुर छ है। धेरै विद्यार्थी भाइ बहिनीहरू थर्मल शक्ति र ताप शक्तिमा झुकिने गरेको पाइन्छ। अब ताप शक्ति भनेको के हो त भन्दाखेरि ल हेर्नुहोस् त, फरक तापक्रम भएका, डिफ्रेन्ट टेम्परेचर भएका दुई वस्तुहरू बीच है, तातो वस्तुबाट चिसो वस्तुमा सर्ने थर्मल शक्तिलाई चाहिँ ताप शक्ति भनिन्छ। फर इक्जाम्पल यहाँ 30 डिग्री सेल्सियसको एउटा तातो पानी छ, 5 डिग्री सेल्सियसको चिसो पानी छ। यो तातो वस्तु हो, यो चिसो वस्तु हो। अब पक्कै पनि यो दुईटा वस्तुलाई मिसाइयो भने यो तातो वस्तुबाट चिसो पानीमा ताप सर्छ। फर इक्जाम्पल 30 डिग्री सेल्सियस तापक्रम भएको तातो पानीबाट 5 डिग्री सेल्सियस तापक्रम भएको चिसो पानीमा सर्दाखेरि यसको इक्विलिब्रियम, यसको दुईटाको औसत ताप शक्ति चाहिँ कति भयो मानौ 15 डिग्री सेल्सियस भयो भने यहाँबाट कति ताप सर्यो त? पक्कै पनि 30 डिग्री सेल्सियसबाट 15 डिग्री सेल्सियसमा पुग्नको लागि 15 डिग्री सेल्सियस है थर्मल एनर्जी चाहिँ कहाँबाट, हट अब्जेक्टबाट कोल्ड अब्जेक्टमा ट्रान्सफर भयो। त्यस कारणले पनि फरक तापक्रम भएका, यहाँ हेर्नुहोस् है, फरक डिफ्रेन्ट टेम्परेचर हुनु पर्यो। मैले यहाँ लिइसकेँ 30 डिग्री सेल्सियसको हट बडी र 5 डिग्री सेल्सियसको कोल्ड बडी डिफ्रेन्ट टेम्परेचर बीच तातो वस्तुबाट, यो हट अब्जेक्टबाट चिसो वस्तुमा, कोल्ड अब्जेक्टमा सर्ने थर्मल एनर्जी भनेकै ताप शक्ति हो। बुझ्नुभयो होला भाइ बहिनीहरू। अब के बुझ्नु पर्यो भने थर्मल शक्ति त एउटा सिङ्गल अब्जेक्टमा पनि हुन्छ। यहाँबाट यही हरेक यो ब्रह्माण्डमा भएका सबै अब्जेक्टहरू भाइब्रेटमा हुन्छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो। भाइब्रेटमा हुनुको अर्थ त्यसमा पक्कै पनि मास छ है, मास एभ्री अब्जेक्टमा मास हुन्छ। अनि भाइब्रेटमा छ भन्ने बित्तिकै तिनीहरू काइनेटिक एनर्जीमा हुन्छन्। काइनेटिक एनर्जीमा भएको हुनाले हरेक अब्जेक्टमा चाहिँ थर्मल एनर्जी चाहिँ हुन्छ। ल हेर्नुहोस्, हरेक वस्तुमा थर्मल शक्ति सञ्चित हुन्छ, किनकि थर्मल शक्ति वस्तुको पिण्ड र गति शक्तिमा भर पर्छ। मास एन्ड काइनेटिक एनर्जीमा डिपेन्ड गर्छ थर्मल एनर्जी। ल हेर्नुहोस् त, तापक्रम सर्दासम्म मात्र सम्भव हुन्छ। अब एकजना मानिस बाहिरबाट डुलेर चिसो भएर भित्र गएको छ, अर्को मानिस मजाले न्यानो भएर सुतिराखेको छ भने अब त्यो सुतिराखेको मानिसबाट बाहिर डुलेर गएको मानिसमा ताप सर्छ। कति बेलासम्म सर्छ भने जब दुईजना ती फरक मानिसहरू बिचमा एउटै तापक्रम हुँदैन तबसम्म त्यो ताप एउटा व्यक्ति सरी त्यो थर्मल एनर्जी चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ, तातोबाट चिसोमा सर्छ। तापक्रम सर्दासम्म मात्र सम्भव हुन्छ, अर्थात् दुई वस्तुहरू बीच समान तापक्रम छ भने ताप शक्ति चाहिँ शून्य हुन्छ। जब बराबर हुन्छ त्यसपछि कोबाट कोमा सर्ने त? अब दुईटै समान तापक्रम भएपछि त तातो र चिसोको कुरा त भएन। त्यसमा तातो र चिसो नहुने बित्तिकै त्यसमा ताप सरी थर्मल एनर्जी सर्न बन्द हुन्छ। थर्मल एनर्जी ट्रान्सफर हुन बन्द हुने बित्तिकै ताप शक्ति पनि त्यसमा शून्य हुन्छ। Because heat energy भनेको के हो? Transfer of thermal energy from hot body to cold body. Example, तातो पानी, सिङ्गल अब्जेक्टको कुरा गरिरहेको छु है। तातो पानी, तताइएको फलामको डल्ला, हुन त जुनसुकै अब्जेक्टमा हुन्छ, तैपनि यसो ठ्याक्कै कन्सेप्ट बुझ्नको लागि सजिलो होला। एउटै व्यक्तिको दुई हात रगड्दा हुने शक्ति, हामीले यसरी हात रगड्दा पनि उस्तै हो, दुइटै हात बिच गर्दाखेरि एउटै व्यक्ति एउटै वस्तु भएको हुनाले त्यसमा चाहिँ थर्मल एनर्जी हुन्छ भने अब यसमा डिफ्रेन्ट टेम्परेचर हुनु पर्यो भाइ बहिनीहरू। अघि नै माथिको डेफिनेसनबाट पनि छ डिफ्रेन्ट टेम्परेचर भएको। ल हेर्नुहोस् त, बरफ छुँदा मानिसको तापक्रम बढी हुन्छ, बरफको तापक्रम कम हुन्छ। आगो ताप्दा मानिसको तापक्रम कम हुन्छ, बरफको तापक्रम सरी आगोको तापक्रम बढी हुन्छ। फलामको डल्लोले मैन पगाल्दा फलामको डल्लोको तापक्रम बढी हुन्छ, मैनको तापक्रम कम हुन्छ। फरक तापक्रम भएका दुई व्यक्तिहरू बीच हात मिलाउँदा चिसो व्यक्ति र तातो व्यक्ति बीच ह्यान्डसेक गर्दाखेरि पनि हिट एनर्जी हुँदो रहेछ। हिट एनर्जी हुनको लागि फरक तापक्रम हुनै पर्यो अनि तातो वस्तुबाट चिसो वस्तुमा ताप सर्छ। कति बेलासम्म सर्छ? जब दुईवटा वस्तुहरू बीच समान तापक्रम हुँदैन त्यति बेलासम्म ताप शक्ति चाहिँ हुन्छ। जब बराबर तापक्रम हुन्छ दुईटा बीच त्यसपछि हिट एनर्जी शून्य हुन्छ। एज अ रिजल्ट के भन्न सकिन्छ हेर्नुहोस् त, थर्मल शक्ति सिङ्गल अब्जेक्टमा पनि हुन्छ है, एउटा पार्टिकुलर अब्जेक्टमा पनि हुन्छ, इच एन्ड एभ्री अब्जेक्टमा थर्मल एनर्जी हुन्छ। बट हिट एनर्जीको लागि के हुनु पर्यो? मिनिमम दुईवटा अब्जेक्ट हुनु पर्यो, मिनिमम दुईवटा अब्जेक्ट हुनै पर्यो, दुईवटा फरक वस्तु हुनै पर्यो, but in different temperature. Main कुरा चाहिँ के बुझ्नु पर्यो भने दुईटा वस्तु भइकन तिनीहरूमा डिफ्रेन्ट टेम्परेचर चाहिँ हुनु पर्यो है। ल हेर्नुहोस् त, दुईवटा कन्डिसन म तपाईलाई अप्लाई गर्छु। यो दुईवटा ग्लास, यसलाई आई नम्बरको फिगर भनौँ, यसलाई डबल I नम्बरको फिगर भनौँ। यसमा पनि यसको टेम्परेचर पनि 10 डिग्री सेल्सियस हुन्छ मानौ, यसको पनि 10 डिग्री सेल्सियस नै हुन्छ। यहाँनिर के भयो? दुईटा अब्जेक्ट त हो, तर के भयो? टेम्परेचर सेम भयो। दुईटा अब्जेक्ट तर सेम टेम्परेचरमा भएको हुनाले यस्तो बेलामा यो वस्तुबाट यसमा ताप पनि सर्दैन, यो वस्तुबाट यसमा ताप पनि सर्दैन। त्यसकारण यस्तो बेलामा ताप शक्ति चाहिँ के हुन्छ? शून्य हुन्छ। भने मानौ यसको टेम्परेचर चाहिँ 30 डिग्री सेल्सियस छ, यसको टेम्परेचर चाहिँ 5 डिग्री सेल्सियस छ।
भने अब पक्कै पनि तातो वस्तुबाट चिसो वस्तुमा ताप सर्छ। यसको टेम्परेचर चाहिँ, यसको थर्मल एनर्जी चाहिँ यो चिसो वस्तुमा सर्छ। कतिखेरसम्म सर्छ? मैले अघि नै भनिसकेँ, जब यसको र यसको टेम्परेचर सेम हुँदैन तबसम्म तातो वस्तुबाट चिसो वस्तुमा ताप सरिरहन्छ। तातो वस्तुबाट चिसो वस्तुमा ताप सर्नु भनेकै के रहेछ? ताप शक्ति रहेछ। एउटै वस्तुमा यसको 30 डिग्री सेल्सियस, यसको के हो? यो थर्मल एनर्जी हो। अब हामी अर्को टपिकमा जान्छौँ, युनिट अफ हिट एनर्जी है। हामीले हिट एनर्जी भनेको एउटा एनर्जी, आफैमा एनर्जी भएको हुनाले एनर्जीको युनिट त हामीले पढेकै छौँ, जुल हो। एसआई युनिट चाहिँ जुल हो है। ल हेर्नुहोस् त, एसआई युनिट चाहिँ जुल हो, सिजिएस युनिट चाहिँ क्यालोरी हो। यसको रिलेसन हामीले जान्नुपर्ने हुन्छ। 4.2 joule is equal to 1 calorie हुन्छ। 1 calorie is equal to 4.2 joule or 1 joule भनेको के हुन्छ? 1 जुल भनेको 1/4.2 क्यालोरी हुन्छ। यति कुरा जान्नु होला, यसमा धेरै समय खर्च नगरौँ। अब ताप र तापक्रम, यो हामी 7 क्लासमा पनि सायद पुरानो कोर्समा थियो। ताप र तापक्रमको भिन्नतामा पनि जाउँ, ढिला नगरौँ, यो सजिलो टपिक छ। तापको कुरा अघि नै आइसक्यो भाइ बहिनीहरू। फरक तापक्रम भएका दुई वस्तुहरू बीच तातो वस्तुबाट चिसो वस्तुमा सर्ने थर्मल शक्तिलाई नै ताप शक्ति भनिन्छ, अघि नै आइसकेको कुरा हो। अनि तापक्रम भनेको वस्तुको तातोपनाको मात्रालाई तापक्रम भनिन्छ। कुनै वस्तुको तातो छ वा चिसो छ भनेर त्यो मेजरमेन्ट मात्रै हो तापक्रम भनेको है। हामी ज्वरो आउँदाखेरि हस्पिटल जान्छौँ, थर्मोमिटरले नाप्छौँ, कति छ भनेर स्केलमा हेर्छौँ, त्यो मेजरमेन्ट मात्रै हो है, त्यो मेजरमेन्ट मात्रै हो तापक्रम भनेको चाहिँ। ताप चाहिँ कारण हो। किन कारण हो भने तापको कारणले गर्दाखेरि तापक्रमलाई घटबड गराइदिन सक्छ है। जस्तै तापलाई किन कारण हो भन्यो भने फर इक्जाम्पल यसमा 5 डिग्री सेल्सियस टेम्परेचरमा वाटर मोलिकुल्सहरू छन् है। 5 डिग्री सेल्सियस भनेको यसको टेम्परेचर हो। अब जब हामीले यसमा हिट एनर्जी सप्लाई गर्छौँ, यसको टेम्परेचर इन्क्रिज हुन सक्छ। यसमा हामीले चिसो बनाइदियो भने यसको टेम्परेचर डिक्रिज हुन सक्छ। त्यसकारण तापलाई चाहिँ कारण भनिन्छ। के को कारण हो भने तापक्रम घटबड गराउने एउटा यो कज हो। इफेक्ट कहाँ देखिन्छ त? टेम्परेचर सरी ताप हिटको इफेक्ट कहाँ देखिन्छ त भन्दाखेरि टेम्परेचरमा गएर देखिन्छ। ए मैले भनिसकेँ, यहाँ हिट एनर्जी सप्लाई गर्ने बित्तिकै यो 5 डिग्री सेल्सियस टेम्परेचरबाट यो रेज हुन पनि सक्छ, बढ्न पनि सक्छ, फल हुन पनि सक्छ अथवा घट्न पनि सक्छ। त्यसकारण तापलाई के भनिन्छ? कारण भनिन्छ। अब कज एन्ड यो दुईटा कज एन्ड इफेक्टमा छ। यो कज भइसकेपछि पक्कै तापक्रम इफेक्ट होला, तपाईँहरूले गेस गरिसक्नु भएको छ। हेर्नुहोस् त, तापक्रम चाहिँ असर हो है, ढिला नगरौँ। तापको एसआई एकाइ अघि नै आइसक्यो, unit of heat energy, SI एकाइ चाहिँ जुल हो। तापक्रमको तपाईँहरूलाई थाहा छँदैछ, पहिलो युनिटमा पढ्नु होला, 7वटा आधारभूत एकाइहरू थिए। 7वटा आधारभूत एकाइहरूमध्ये तापक्रमको एकाइ पनि आधारभूत एकाइ हो, केल्भिन भनेर पढ्नु होला। ल हेर्नुहोस् त, तापक्रमको एसआई एकाइ केल्भिन हो। त्यस्तै गरी ताप नाप्ने उपकरण क्यालोरिमिटर हो। अहिले क्यालोरिमिटरको हामी फिगर पनि देखाउँछौँ। ताप नाप्ने उपकरण क्यालोरिमिटर हो भने तापक्रम नाप्ने उपकरण त अघि नै भनिसकेँ, हेल्पस जाने ज्वरो आउने बेलामा थर्मोमिटर युज गर्छ, थर्मोमिटरले टेम्परेचर मेजर गर्छ भन्ने कुरा तापक्रम नाप्ने उपकरण थर्मोमिटर हो। भाइ बहिनीहरू, क्यालोरिमिटरको फिगर हो यो, तपाईँले हेर्न पनि सक्नुहुन्छ। यसको प्रिन्सिपलको बारेमा हामी धेरै चर्चा नगरौँ किनभने हाम्रो यो टपिकमा छैन, मात्रै क्यालोरिमिटरलाई हामीले चिन्नुपर्ने हुन्छ भने थर्मोमिटर यो डिजिटल थर्मोमिटर हो। पहिला पहिला अल्कोहलिक अथवा मर्करिक थर्मोमिटर हुन्थ्यो। हामीले यसरी स्केल हेर्नु पर्थ्यो। यसरी हेर्दाखेरि हामीलाई अलिक गाह्रो पनि हुन्थ्यो। अहिले अङ्क पढ्न जानेको एक दुई अङ्क जान्ने मान्छेले यसको टेम्परेचर कति हुन्छ ठ्याक्कै हुन्छ। डिजिटल हो यो, 37 डिग्री सेल्सियस देखाएको छ, यहाँ देख्नुभयो होला। यसरी अङ्क हेर्न सकिन्छ।
भाइ बहिनीहरू, पक्कै पनि यो टपिक पनि तपाईँलाई क्लियर भइसक्यो होला। अब निरपेक्ष शून्य तापक्रम। निरपेक्ष शून्य तापक्रम भन्नाले त्यो तापक्रम हो जसलाई कसैले पनि तलमाथि गराउन पाउँदैन। त्यसको एउटा फिक्स भ्यालु हुन्छ। कसरी मेजर, कसरी डिटरमाइन गरेको हुन्छ, त्यो कसरी राखिएको हुन्छ भने हेर्नुहोस् त, समुद्री सतहको सी लेभलको एक वायुमण्डलीय चापमा, एक वायुमण्डलीय चाप भन्नाले त्यसमा समुद्रमा वायुमण्डलीय चाप कति हुन्छ तपाईँलाई थाहा छँदैछ, 1,01,300 न्युटन पर मिटर स्क्वायर हुन्छ। यो वायुमण्डलीय चाप 1 ATM है चापमा पानी जम्ने तापक्रमलाई, पानी जम्ने तापक्रम भन्ने बित्तिकै तपाईँलाई पानीको फ्रिजिङ पोइन्ट र बोइलिङ पोइन्ट त थाहा छ। पानी 0 डिग्री सेल्सियसमा फ्रिजिङ हुन्छ, जम्छ भने 100 डिग्री सेल्सियसमा बोइल हुन्छ, उम्लन्छ। तापक्रमलाई निरपेक्ष शून्य तापक्रम भनिन्छ। यसको मान हामीले डिफ्रेन्ट स्केलमा मेजर गर्दाखेरि ल हेर्नुहोस् त, 0 डिग्री सेल्सियस भनेको केल्भिन स्केलमा लैजाँदाखेरि -273 डिग्री केल्भिन हो। यसैलाई फरेनहाइट स्केलमा लैजानु पर्यो भने यही 0 डिग्री सेल्सियस अथवा -273 डिग्री केल्भिन भनेको 32 डिग्री फरेनहाइट हो। यो कुरा हामीले 8 कक्षामा पनि पढेका छौँ। सी माइनस 0 अपन यहाँ लेखौँ, C minus 0 upon 100 is equal to F minus 32 is upon 180 is equal to K minus 273 upon 100। यो रिलेसन हामीलाई थाहा छ। यो भनेको सेल्सियसमा मिनिमम स्केल 0 डिग्री सेल्सियस हुन्छ, फरेनहाइटमा मिनिमम स्केल 32 डिग्री फरेनहाइट हुन्छ, केल्भिनमा मिनिमम स्केल भनेको 273, त्यो माइनसमा हुन्छ, -273 डिग्री केल्भिन हुन्छ। यो हाम्रो 8 कक्षामा पनि छ। अब एब्सोल्युट जिरो पनि तपाईँलाई थाहा भयो होला। यही एब्सोल्युट जिरोलाई आधार मानेरै कुनै पनि वस्तुको तापक्रम कस्तो छ, एब्सोल्युट भन्दा माथि छ वा तल छ, चिसो छ वा तातो छ भन्ने कुरा मेजर गरिने हुनाले यो एब्सोल्युट जिरोलाई चाहिँ कसैले पनि चलाउन पाइँदैन। यसको भ्यालु फिक्स हुन्छ, कन्स्ट्यान्ट हुन्छ भनौँ। हामी अब अर्को टपिकमा जान्छौँ, तापले वस्तुको आयतनमा पार्ने असर। हेर्नुहोस् त, तापले वस्तुको आयतनमा पर्ने असर। कुनै पनि वस्तुमा ताप दिँदा त्यस वस्तुको आयतन वृद्धि हुन्छ, किनकि तापले गर्दा अणुहरू बीचको दूरी वृद्धि हुन्छ भनेको छ। अब यहाँ दुईवटा फिगर लिएर हामी त्यसैमा डिस्कसन गरौँ। एउटा फिगर छ, सँगै अर्को फिगर पनि ल्याउँ है। भाइ बहिनीहरू, यसमा हामी अलिकति छलफल गरौँ है। यसमा मोलिकुल्स काउन्ट गर्नुहोस् त भाइ बहिनीहरू, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा अणुहरू देखाइएको छ यहाँ। सपोज यो 15वटा अणुहरू मानौ यो कुनै एउटा टेम्परेचरमा छ, एक्स डिग्री सेल्सियसमा छ मानौ है, यो वाई डिग्री सेल्सियसमा छ है, एक्स डिग्री सेल्सियसमा यो कन्डिसनमा छ, वाई डिग्री सेल्सियसमा यो कन्डिसनमा छ। सेम मोलिकुल छ, हेर्नुहोस् यहाँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब एक्स डिग्री सेल्सियसमा यसको भोल्युम कति छ, वाई डिग्री सेल्सियसमा यसको भोल्युम कति छ? भोल्युम कम्पेरिजन गर्दा हामीलाई पक्कै पनि थाहा छ, यो आई कन्डिसनमा थोरै छ, यो डबल I कन्डिसनमा धेरै छ। अब भन्नुहोस् त भाइ बहिनीहरू, एक्सको मान बढी होला कि वाईको मान बढी होला? अथवा थोरै तापक्रममा यसको आयतन धेरै हुन्छ, थोरै हुन्छ कि थोरै तापक्रममा आयतन धेरै हुन्छ? अब यसको एक्स र वाईको कम्पेरिजन गर्नुहोस् है। यसको भोल्युम कम छ, हेर्नुहोस् त, यहाँबाट यो प्रिन्सिपल हेर्नुहोस् त, कुनै पनि वस्तुमा ताप दिँदा है, ताप दिँदा त्यस वस्तुको आयतन वृद्धि हुन्छ। भनेपछि मानौ यसमा 10 डिग्री सेल्सियसको ताप दिइएको छ भने यसमा आयतन त बढेको छ। आयतन बढ्नको लागि अथवा ताप शक्ति बढी भयो भने बल्ल आयतन वृद्धि हुने हो। अब 10 डिग्री सेल्सियसबाट पक्कै पनि बढाइयो भने, टेम्परेचर इन्क्रिज गरियो, हिट इनर्जी बढाइयो भने है, थर्मल एनर्जी बढाइयो भने बल्ल यो भोल्युम यसको वृद्धि हुन जान्छ। भोल्युम वृद्धि हुनको लागि यहाँ 10 डिग्री सेल्सियसबाट मिनिमम पनि 10 डिग्री सेल्सियसभन्दा बढी हुनु पर्यो। सपोज 15 डिग्री सेल्सियस हुनु पर्यो है, अथवा यसको ताप भन्दा यसको ताप बढी भयो भने बल्ल आयतनमा वृद्धि हुन्छ। हेर्नुहोस्, अब यसमा आयतन यति थोरै छ, यसमा आयतन यति धेरै छ। तापले गर्दाखेरि वस्तुको आयतन वृद्धि हुन्छ। हामीले मैन पगालेका औँला, घिउ तताएका औँला, जमेर रहेको घिउलाई ताप दियो भने त्यसको बिस्तारै भोल्युम बढ्दै बढ्दै जान्छ। पानीले त्यो बरफलाई ताप दियो भने पनि त्यसको निश्चित, अहिले त्यसको कुरा फरक हुन्छ, त्यसको पनि आयतन वृद्धि हुँदै जान्छ। फलामको डल्लोलाई ततायो भने त्यो फुक्दै जान्छ। जुनसुकै पनि वस्तुलाई तताइयो भने त्यस वस्तुको आयतन वृद्धि हुन्छ, त्यो चाहिँ जान्नु पर्यो। ल हेर्नुहोस् त, कम तापक्रममा उस्तै अणुहरूको आयतन कम तापक्रममा हो। अब यसको बुझिहाल्नु हो, यो बढी तापक्रममा हो। बढी तापक्रममा उस्तै अणुहरूको आयतन यो आयो। मानौ एउटै वस्तु हो, यो दुइटै पानी नै मानौ, पानीका अणुहरू हुन्। अब छ पानीको असाधारण प्रसारण अथवा यसलाई पानीको अनौठो गुण पनि भन्छ, एनोमलस एक्सपान्सन अफ वाटर। यो अहिले छलफल गरेका मध्येमा अलि धेरै इम्पोर्टेन्ट छ भाइ बहिनीहरू, यसलाई एसइबिएसमा रहेर पनि फोकस गरेर पढ्नु होला। पानीको असाधारण प्रसारण, सबै वस्तुले, मैले अघि नै भनिसकेँ, सबै वस्तुलाई तताउँदा त्यस वस्तुको आयतन वृद्धि हुन्छ है। सबै वस्तुलाई तताउँदा त्यस वस्तुको आयतन वृद्धि हुन्छ है। सबै वस्तुलाई बुझ्नुहोस् त फेरि, सबै वस्तुलाई तताउँदा त्यस वस्तुको आयतन वृद्धि हुन्छ। तर है, तर एक्सेप्सनल केस हो, ओन्ली फर वाटर है। पानीलाई 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तताउँदा, सरी, पानीलाई 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म तताउँदा आयतन के गर्नुपर्ने? 0बाट 4 भनेको तापक्रम वृद्धि भयो। तापक्रम वृद्धि भयो भने आयतन के गर्नुपर्ने? घट्नु पर्ने, सरी बढ्नुपर्ने है, बढ्नुपर्ने। तर बढ्नुको सट्टा के गर्छ? घट्छ है। फेरि यही हो, यो टेम्परेचरलाई विशेष ख्याल गर्नु होला, 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्मको है, त्यसभन्दा माथिको चाहिँ फरक हो। त्यसपछि मात्र भन्नाले 4 डिग्री सेल्सियसभन्दा माथि पुग्यो भने बल्ल आयतन के गर्छ? बढ्छ। यसलाई पानीको असाधारण प्रसारण भनिन्छ। यसलाई पानीको अनौठो गुण पनि हो। मैले अघि नै भनिसकेँ, सबै वस्तुलाई तताउँदा त्यस वस्तुको आयतन वृद्धि हुन्छ भनेर हामीले जानियो, सिकियो। तर पानीको के हुने रहेछ? 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म त बढ्नुको सट्टा के हुने रहेछ? घट्ने रहेछ। घट्ने कारणलाई यसको यो गुण चाहिँ के हो? अनौठो हो अथवा असाधारण हो, एबनर्मल हो है। ल, अब यसको चाहिँ मैले अघि नै भनिसकेँ, एक्जाम ओरिएन्टेड भएर पनि यसलाई गहिराइमा अध्ययन गर्नुहोला। अब हामी यसमा दुईवटा फरक फरक डायग्राम लिन्छौँ। ल हेर्नुहोस् त, तापक्रम यहाँ बढ्दै गएको देख्नुहुन्छ है। तापक्रम बढ्दै गएको छ, 1 2 3 4 5 6 7 8 9 हुँदै अगाडि बढेको छ। त्यस्तै गरेर यसमा भोल्युम पनि, भोल्युम 0 0 5 1.10 15 1 सरी 0.15 0.2 0.25 0.3 हुँदै भोल्युम पनि बढ्दै गएको छ यहाँ। अब यसको रिलेसनले के देखाउँछ भने यो 0 डिग्री सेल्सियसदेखि है, 0 डिग्री सेल्सियसदेखि तापक्रम त बढ्दै गयो, 4 डिग्री सेल्सियससम्म भन्नुको अर्थ त बढ्दै गयो, तर आयतन चाहिँ के छ हेर्नुहोस् त, यहाँ बिस्तारै डाउनफल हुँदैछ है, डाउनफल हुँदैछ। 4 डिग्री सेल्सियसमा गएपछि सबैभन्दा कम आयतन छ भने अब 4 डिग्री सेल्सियस अघि नै भने हेर्नु त, 4 डिग्री सेल्सियसभन्दा माथि आयतन बढ्छ। ल हेर्नुहोस् त, 4 डिग्री सेल्सियसभन्दा माथि बल्ल आयतन के गर्दैछ? बढ्दै गएको छ है, बढ्दै गएको छ। यसलाई पानीको असाधारण प्रसारण भनिन्छ। भाइ बहिनीहरू, हामीले जानिराखेकै सूत्र डेन्सिटी डी बराबर एम अपन भी। ल हेर्नुहोस् त, 4 डिग्री सेल्सियसमा के भयो? भोल्युम के भयो? सबैभन्दा कम छ नि। भोल्युम सबैभन्दा कम हुने हुनाले यो 4 डिग्री सेल्सियसमा चाहिँ डेन्सिटी चाहिँ के हुन्छ? सबैभन्दा बढी हुन्छ। 4 डिग्री सेल्सियस तापक्रममा पानीको घनत्व सबैभन्दा बढी हुन्छ। किन? किनकि 4 डिग्री सेल्सियसमा आयतन सबैभन्दा कम हुन्छ। आयतन र घनत्व बीच इन्भर्सली प्रोपोर्सनल रिलेसन हुन्छ है, व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। अब हामीले यसमा टेम्परेचर र भोल्युमको रिलेसन ल्याउँ। अब यस्तै गरेर हामी टेम्परेचर र डेन्सिटीको पनि रिलेसन हेरौँ है, के छ। ल हेर्नुहोस् त, टेम्परेचर र डेन्सिटीको रिलेसन हेर्नुहोस् त। यहाँ टेम्परेचर 1 2 3 4 5 6 7 8 9 10 हुँदै बढेको छ। अब यहाँ वाइ एक्सिसमा पनि डेन्सिटीलाई यहाँ बढाउँदै लगिएको छ, डेन्सिटीलाई बढाउँदै लगिएको छ। तर ल हेर्नुहोस् त, मेनली फोकस अरू कुरामा ख्याल नगर्नुहोस्, एउटा प्रिन्सिपल के जान्नुहोस्, सबै वस्तुको ताप, सरी सबै वस्तुको आयतन त्यस वस्तुलाई तताउँदाखेरि वृद्धि हुन्छ। तर पानीलाई मात्र फरक तरिकाले सोच्नुहोस्। फरक तरिकाले कहाँ सोच्नुहोस् भने 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियस यतिलाई मात्रै चाहिँ विशेष ख्याल गर्नुहोस् है। ल हेर्नुहोस् त, यहाँ तापक्रम के भयो? बढ्दै गयो। तापक्रम बढे अनुसार, सरी तापक्रम बढे अनुसार घनत्व के भयो? बढ्दै गयो, बढ्दै गयो। 4 डिग्री सेल्सियसमा सबैभन्दा बढी भयो। 4 डिग्री सेल्सियसमा बढी भयो भन्ने कुरा अघि नै मैले तपाईँलाई डी बराबर एम अपन भी को कन्सेप्टले यहाँ जोडेको थिएँ। ल हेर्नुहोस् त, 4 डिग्री सेल्सियसमा आयतन चाहिँ के भयो? भोल्युम के भयो? सबैभन्दा तल भएको हुनाले यो 4 डिग्री सेल्सियस तापक्रममा घनत्व चाहिँ सबैभन्दा बढी हुन्छ। बुझ्नुभयो होला, 4 डिग्री सेल्सियस तापक्रममा घनत्व सबैभन्दा बढी हुन्छ। किन बढी भयो? किनकि आयतन सबैभन्दा कम हुन्छ 4 डिग्री सेल्सियसमा। डेन्सिटी र भोल्युमको रिलेसनलाई हामीले कम्प्यारिजन गर्न सक्नु पर्यो। रिलेसन के हुन्छ? भोल्युम बढ्यो भने डेन्सिटी के हुन्छ? डिक्रिज हुन्छ, घट्छ। भोल्युम घट्यो भने के हुन्छ? डेन्सिटी इन्क्रिज हुन्छ, बढ्छ। यो रिलेसनलाई जान्नु पर्यो। अब योसँग सम्बन्धित केही कारण दिने प्रश्नहरू पनि आउन सक्छ भाइ बहिनीहरू है, तपाईँहरूले ख्याल गर्नुभयो होला। माछा पानीमा बस्छ, ओहो त्यो माथि त पानी त सर्फेस एरियामा पुरै जमेको हुन्छ, त्यो बरफभित्र छ होला माछा, बरफमा त बस्न सक्दैन, कहाँ होला माछा, जिज्ञासा लाग्न सक्छ। त्यसपछि डिप फ्रिजमा राखेका बोतलका पानीहरू, भरि भरेर राखेका बोतलका पानीहरू, पानीका बोतलहरू डिप फ्रिजमा राख्यो भने धेरै चिसो बनायो भने त्यो फुट्न सक्छ है। त्यसपछि बर्खायाममा यो जाडोयाममा बन्दा काउलीहरू चर्केको फुटेको पनि देख्नुभयो होला है, फुटेको देख्नुभयो होला। त्यस्तै गरी पानीका पाइपहरू फुटेको देख्नुभयो होला। किन हो भन्ने कुरा यहाँ थाहा भयो होला भाइ बहिनीहरूलाई। ल हेर्नुहोस् त, अब माछा चाहिँ पानी मुनि कसरी बसेको होला हेर्नुहोस् त। यही रिलेसनबाट हामीले जान्नुपर्छ है भाइ बहिनीहरू। ल हेर्नुहोस्, 0 डिग्री सेल्सियसमा के गर्छ है? 0 डिग्री सेल्सियसमा बरफ के गर्छ? पानी जम्छ है, पानी जम्छ। पानी जम्छ भन्नुको अर्थ पानीको आयतन के गर्छ? पानीको आयतन के गर्छ? बढ्छ। ल हेर्नुहोस्, ए आयतन के गर्यो? बढ्यो। कतिमा?
0 डिग्री सेल्सियसमा है, 0 डिग्री सेल्सियसमा पानीको आयतन के हुने रहेछ? बढ्ने रहेछ। त्यो पानी भनेको त्यो त्यहाँ के हो? बरफ हो। बरफको आयतन पानीको आयतन भन्दा के हुने रहेछ? बढी हुने रहेछ। बढी हुने हुनाले आयतन बढी हुनु अथवा हलुका वस्तुहरू के गर्छ? तैरिन्छ। अर्थात् बरफ के हुने रहेछ? माथितिर तैरेर बस्छ। अब बरफभन्दा तलको पानी त के हुने रहेछ? त्यो पानी 1 डिग्री सेल्सियसको पनि हुन सक्छ, 2 डिग्री सेल्सियसको पनि हुन सक्छ, 3 डिग्री सेल्सियसको हुन पनि सक्छ, 4 डिग्री सेल्सियसको पनि हुन सक्छ। अब 0 डिग्री सेल्सियसको पानी भन्दा 4 डिग्री सेल्सियसको पानी त पक्कै तातो हुन्छ है, तातो हुन्छ। त्यसकारण त्यो माछा बरफ मुनि पनि सजिलै बस्न सक्छ। किन? बरफभन्दा तलको पानी तातो हुन्छ, तातो हुने हुनाले ऊ सजिलै बस्न सक्छ। बरफ किन माथि गयो त? बरफ किन माथि गयो? बरफको आयतन बढी हुन्छ। किन बढी हुन्छ? 0 डिग्री सेल्सियसमा पानी जम्छ, पानी जम्दाखेरि बरफ बन्छ, बरफको आयतन पानीको आयतनभन्दा बढी हुन जान्छ। बढी हुन्छ भन्ने कुरा यही रिलेसनबाट जान्नु पर्यो। बरफ माथि हुन्छ, पानी तल हुन्छ, अथवा बरफको भन्दा बढी तापक्रम भएको पानी तल हुन्छ। त्यसकारण तातो पानीमा माछाहरू सजिलै बस्न सक्छ। हामीले बाहिरबाट देखि जस्तै माथि बरफ बनेको छ भन्दैमा तलको पानी बरफ नहुन पनि सक्छ। बरफको तापक्रमभन्दा बढी हुन्छ। त्यसकारण माछा पानीमा सजिलै बस्न सक्छ। कतिखेर? जाडो याममा। अरू बेला त सजिलै बस्छ, तर जाडो याममा पनि तल बस्न सक्छ। अर्को असर पनि हेरौँ है, अनौठो गुणको असर हेर्नुहोस् त। जाडो याममा पनि माछा लगायतका जलीय प्राणी, मैले माछालाई यहाँ फोकस गरेँ, तपाईँहरू सबै माछाप्रति चाहिँ परिचित हुनुहुन्छ। अर्को, डिप फ्रिजमा पुरा पानी भरेर राखिएको बोतल फुट्न सक्छ। डिप फ्रिजमा के हुन्छ, हामीले पानी त आइस बनाएर राख्दैनौँ, पानी नै राख्ने हो। त्यो पानी कतिको हुन सक्छ? अघि नै भनिसकेँ मैले। त्यो पानी कतिको हुन सक्छ? 1 डिग्री सेल्सियसको हुन सक्छ, 2 डिग्री सेल्सियसको हुन पनि सक्छ, 3 को हुन पनि सक्छ है। यो हुँदाखेरि 1 degree, 2 degree, 3 degree, 4 degree नै किन नहोस्, त्यति टेम्परेचरमा पानी के हुन्छ? पानीको आयतन कम हुन्छ। अघि नै त्यो रिलेसनबाट थाहा पाइहाल्नुभयो। आयतन कम हुने हुनाले मजाले त्यो पानीमा भरी बनेर बस्न सक्छ। तर डिप फ्रिजमा राख्यो भने त्यसमा राखिएको पानी के हुन सक्छ? फ्रिजिङ हुँदै जान्छ नि त, आइस बन्दै जान्छ। आइस बन्ने बेलामा त त्यसको टेम्परेचर के गर्ने हो? डाउनफल हुने हो। डाउनफल हुनु भनेको 0 डिग्री सेल्सियसमा त पानी बरफ बन्ने हो। पानी बरफ बन्ने हुनाले बरफको आयतन अघि नै भनिसकेँ मैले, बरफको आयतन के हुन्छ? बढ्छ। बरफको आयतन बढ्ने हुनाले अथवा त्यो भित्र रहेको पानी बरफ बन्ने हुनाले बरफको आयतन बढ्छ। बरफको आयतनले गर्दाखेरि त्यो बोतललाई के गर्न सक्छ? चर्काउन सक्छ। आयतन बढी भएपछि त त्यहाँभित्र बस्न सक्दैन नि त बोतल, होइन? त्यसपछि त्यो एक्सपान्सन हुँदै जान्छ। एक्सपान्सन हुँदै जाँदाखेरि बोतल के हुन सक्छ? फुट्न सक्छ। सेम केस हो यो, जाडो याममा पानीका पाइपहरू पनि फुट्न सक्छन्। फ्लोइङ वाटर, बगेको पानीको तापक्रम त पक्कै 0 डिग्री सेल्सियसभन्दा बढी हुन्छ है। अब जाडो याममा त्यो पानी 0 डिग्री सेल्सियसभन्दा माथिको पानी चाहिँ तापक्रम घटेर कतिमा आउन सक्छ? 0 डिग्री सेल्सियसमा आउन सक्छ। 0 डिग्री सेल्सियसमा आयो भने अघि नै भनिसकेँ, दोहोऱ्याइरहेको छु मैले, त्यसको आयतन बढ्छ। आयतन बढ्दाखेरि त्यो पाइपभित्र बरफ अट्न सक्दैन। त्यो बरफले आफ्नो ठाउँ लिन खोज्दाखेरि पाइपहरू के हुन सक्छ? फुट्न सक्छ, क्र्याक हुन सक्छ। ल भाइ बहिनीहरू, हामी फिजिक्सको युनिट 9 अन्तर्गत रहेर थर्मल शक्ति, ताप शक्ति, तापक्रम, तिनीहरू बिचको कम्प्यारिजन, त्यसपछि absolute temperature, absolute zero temperature, सँगसँगै एनोमलस प्रोपर्टिज अफ वाटर अथवा पानीको असाधारण प्रसारण, अनौठो गुण लगायत टपिकहरूमा छलफल गरियो। तपाईँले राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसको लागि म आभारी छु। अर्को क्लासमा फेरि भेट हुनेछौँ। Thank you, stay with me. मसँगै रहनुहोला, थप सिक्ने प्रयास गर्नुहोला। Thank you.